तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो।
यता हो मन।
ओ भाइ, त्यही घरमा दिदी पनि छैन।
छैन
त्यो चाहिँ चाहनु भएको थियो तर भएन।
होइन, त्यस्तो के। नमस्ते, म उत्सव रसाइली छु। हजुर हेरिदिन्छ, रमाइलो छ र।
मिलेन।
Okay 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 okay,
बुझाउने मान्छे खतरा लाग्यो।
okay.
go back. उफ, हट तिमी यहाँबाट।
भीमसेन थापा।
भीमसेन थापा।
फर्स्ट दुई नम्बर।
ल, घन्टी बजाएको छैन उसले।
मैले बजाइरहेको छु।
तिनवटा मुटु भएको जीव कुन चाहिँ हो?
अक्टोपस।
सबैभन्दा पहिला तामाको पैसा चलाउने राजा को हुन्?
राजा
रत्न म
रत्न रसाइली
ए हो
हो।
नेपालको प्रसिद्ध मन्दिर मनोकामना कुन जिल्लामा पर्छ?
गोर्खा।
भन्दै थिएँ।
ड्रिम गर्ल कहिले रिलिज हुँदैछ?
उत्सव रसाइली।
मङ्सिर 7। एकदम रमाइलो होम जस्तो
ओके,
होमली इन्भाइरोमेन्ट थियो, अनि केही भयो भने उहाँसँग कुरा।
औँठी पनि लगाइदिएछु मैले यहाँ, ठिक छ, सम्हालेर राख्नुहोस् यो औँठी।
मन लगाइदिन्छु। के हो यो?
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही मङ्सिर 7 गतेबाट अल नेपाल रिलिज हुने फिल्म ड्रिम गर्लका दुईजना मुख्य पात्र, ड्रिम गर्ल यानि कि फिल्मकी लिड एक्ट्रेस आश्मा गिरी, त्यस्तै गरी हाम्रो ड्रिम बोय हुनुहुन्छ आकाश श्रेष्ठ। यहाँ दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
Thank you so much.
सन्चै हुनुहुन्छ?
अच्छा,
एकदम रिलिज डेट नजिक नजिक आइरहेछ, प्रेसर कतिको फिल भइरहेछ?
प्रेसर प्लस एक्साइटमेन्ट पनि छ, फर्स्ट मुभी हो सो।
तपाईँको त फर्स्ट मुभी हो, congratulations and best wishes.
हजुर, thank you so much. And त्यही हो, प्रमोसनहरू भइरहेछ।
Okay Akashji, रामकहानीपछि ठ्याक्कै ड्रिम गर्ल आउँदैछ होइन, गर्लहरूलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर, ड्रिम गर्लको लागि एक्साइटेड छु र एउटा नर्भस पनि छु, किनकि अब रिजल्ट आउनु लागेको छ र उत्तिकै हाम्रो कन्टेन्ट राम्रो छ, बलियो छ, टिमवर्क राम्रो छ, सबै कुरा राम्रो भएको कारणले गर्दा त्यो रिजल्टको लागि कुरिरहेको छु म। जस्ट मङ्सिर 7 गते।
ओके, राम्रो हुन्छ भन्ने आशा छ, एकदम सफलताको शुभकामना। हामी फिल्मको विषयमा एकछिन पछाडि कुराकानी गर्नेछौँ, अहिले चाहिँ हामी सुरुमै रमाइलो गर्नेतर्फ लागौँ। आश्माजी, तपाईँको फर्स्ट टाइम रेडी हुनुहुन्छ? डर लागेको छैन नि?
हजुर, अलिअलि।
छैन, डराउनु पर्ने कुरा केही पनि छैन, रमाइलो हुन्छ। आकाश त I think एकदम बानी परिसक्नु भयो होला होइन? सुरुमा चाहिँ यहाँनिर चिट छन्, यो टोकरीमा केही चिटहरू छन्, तपाईँहरूले पालै पालो झिकेर त्यहाँ जे छ त्यही गर्नुपर्ने हुन्छ। फर्स्टमा आज आश्माजी नै गरौँ, किनभने उहाँको फर्स्ट टाइम हो होइन? हेर्नुभयो कि क्या हो तपाईँले?
छैन।
के छ?
ए, भन्नु मिल्छ है। आकाशको फनी बानी बताउनुहोस्।
ए ओके, यसको फन्नी बानी के छ एउटा?
कुरा गरेर हुन्छ, गर्दा गर्दै ऊ अन्त्य हुन्छ, अनि फेरि सोध्छ नि त, अनि के हो भन, अनि हँ हजुर के रे, के भयो रे भन्छ कि।
अच्छा, कुरा गर्दा गर्दै
नर्मली बसिरहेको हुन्छ नि त, हामी कुरा गर्छ अनि केही कुरा भनिरहेको हुन्छ, अनि के हुन्छ त्यसपछि भन न भन्दाखेरि हँ हजुर के थियो अरे, कस्तो रे, त्यस्तो टाइपले भन्छ।
ए ओके, बिर्सिने बानी छ।
होइन,
अन्त्य हराइरहेको हुन्छ।
त खासमा कहाँ हराउनुहोस् तपाईँ? कोसँग घुमिरहनु भएको छ?
धेरै कुराहरू सोच्न बाध्य हुन्छ, धेरै कुराहरू दिमागमा आउँछन्, अनि त्यही भएर
यो तल राखिदियो।
त्यो।
बाध्य हुनुहुन्छ।
हजुर, ओके।
ड्रिम गर्लको एउटा गीत गाउनुहोस्।
ड्रिम गर्लको तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो।
यता हो मन। सर धेरै भएर हराउनु थाल्यो।
अब स्टार्ट हुँदैछ।
यस्तो टाइम त लागेको जस्तो लागेको छैन मलाई। ओके, आश्माजीको,
ओके ओके।
आश्माजीलाई सजिलो परिरहेछ। के छ?
छेउको व्यक्तिसँग रमाइलो गर्नु हजुर।
कसरी रमाइलो गर्ने होला अब?
के गर्ने भन्छ नि, थाहा छैन।
त्यही त, कसरी रमाइलो अलिकति फनी गर्नुहोस्।
फनी के गरौँ भन न प्लिज। के हिन्ट्स दिन्छु नि त, के हिन्ट्स, कसो रमाइलो?
एउटा केही सिचुएसन क्रिएट गर्नुहोस् न त।
ए ओके, यता आकाशले पुरा गीत गाएर जिस्काइरहेको छ होइन, तपाईँलाई कस्तो लागिरहेको, तपाईँको रियाक्सन के हुन्छ होला यता?
ओ भाइ, त्यो घरमा दिदी पनि छैन।
छैन।
भयो।
ए भयो, एकदम रमाइलो गर्नुहुन्न कि अब तपाईँ त्यति धेरै? अलिक सुटिङमा बोरिङ हो आसमाजी?
गर्नु।
त्यो होला, रमाइलो गर्नु त्यति आउँदैन।
ए आउँदैन?
त्यो
किन तपाईँले रमाइलो गर्न चाहिँ खोज्नु भएको थियो?
हजुरको अगाडि लाज मान्नु भयो कि के थाहा अब हजुरको।
तपाईँले रमाइलो गर्न चाहिँ खोज्नु भएको थियो?
मैले त्यस्तो खोजिनँ, मलाई त्यस्तो इन्ट्रेस्ट पनि छैन रमाइलो गर्नु पनि, तर रमाइलो हुन्छ टिममा।
ए ओके, गफ गाफ गर्ने, कुराकानी सेयर गर्ने हुन्छ नि।
हजुर हजुर हो।
ए ओके, त्यो चाहिँ चाहनु भएको थियो तर भएन।
होइन, त्यस्तो के भन्नु खोज्नु भएको छ बुझिनँ।
कुराकानी भनेको एक सेयर हुन्छ नि त,
होइन, काममा अब ध्यान गइन्थ्यो, अब टाढा लोकेसन थियो, लोकेसन वाइज पनि गाह्रो हुन्थ्यो आफूलाई सजिलो तान्न, र त्यो गफ हुन्थ्यो अब आफ्टर काम पनि गरिन्थ्यो, तर त्यो चाहिँ काममा फोकस भएको कारणले गर्दा।
काममै फोकस हुनुभयो, अरूतिर खासै फोकस हुनु भएन तपाईँ।
हजुर
ओके ठिक छ। अब कसको पालि थियो यो?
उसको।
ए तपाईँकै पालि थियो।
हजुर।
कुनै एउटा सेलिब्रेटीको क्यारिकेचर गर्नुहोस्।
कुनै सेलिब्रेटी भनेपछि
त्यो प्याक गरिदिनु।
अब त हाम्रो उत्सवजी पनि सेलिब्रेटी हुनुभएको छ होइन, त्यही भएर म उहाँको क्यारिकेचर गर्न चाहन्छु।
म बाहेक
होइन, हजुर पनि हो एउटा होइन। नमस्ते, म उत्सव रसाइली छु, हजुर हेरिदिन्छ रमाइलो छ र ओके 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 ओके।
मिलेन।
अनि भन्नुहोस् आसमाजी, काम गर्नु भएन तपाईँले?
के question?
Okay okay
यस्तो त भन्दिनँ है
ओके ओके,
ए ओके
म। ए ओके धेरै भन्छ मैले।
ए ओके
ए ओके ओके,
ओके, म लिन्छु।
आसमाजीको पालि छ। मैले कस्तो याद गरेको, thank you so much. के छ ड्रिम बोयको नाम बताउनु पऱ्यो तपाईँले।
ड्रिम गर्लको नाम ड्रिम ऋषभ मुभी के भन्छु नि,
अब म रियल लाइफ कस्तो दिएको खासमा?
यहाँ त रियल लाइफ लेखेको छ होइन नि त।
ए
ऋषभ
ए ऋषभ, तपाईँको नाम ऋषभ हो।
होइन, उसको नाम होइन, मुभीको क्यारेक्टरको नाम।
हजुर फिल्ममा
अब आकाशजीको पालि छ।
झिम्काउनुहोस्, झिमझिम झिमझिम
10 सेकेन्डसम्म।
बा
गर्नुहोस्।
10 सेकेन्ड एकछिन आसमाजीले काउन्ट गर्नुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10।
10। तर एकदम फास्ट चल्यो जस्तो लाग्यो सेकेन्ड।
होइन,
होइन, ठिक छ।
ओके भन्नु नै।
सक्यो। ओके,
अब यो साइन ल्याङ्ग्वेज थाहा छ आसमाजी, यो यहाँ जे लेखेको छ तपाईँले साइन ल्याङ्ग्वेजमा आकाशलाई बुझाउनु पर्ने हुन्छ
हजुर हजुर
ए हस्,
है। रेडी? को कति ट्यालेन्ट छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ।
हुन्छ।
यो आसमाजी यता उता यता यता यता। अघि तपाईँ फर्स्ट हुनुहुन्थ्यो, अब आकाशजी फर्स्ट। ए उता नदेखाउनुहोस्।
रेडी?
रेडी? मलाई दिनुहोस्, यता यता हेरेर है। यता राख्नुहोस्, तपाईँलाई सजिलो हुन्छ।
यता हो डिस्टेन्स।
हेर, यो नेपाली, यो हिन्दी, यो इङ्ग्लिस,
नेपाली हिन्दी, यो नेपाली।
यो नेपाली, यो हिन्दी।
ए ओके, यो नेपाली, यो हिन्दी, यो इङ्ग्लिस। ओके ल, नेपाली। यता यता सर, पर वर सर, नजिक नजिक आऊ।
ओके, क्या ट्यालेन्ट है, बुझाउने मान्छे खतरा लाग्यो।
ओके ओके ओके।
ओके,
आसमाजीको पालि छ अब।
हजुर, यतै राख्छ अरे।
मलाई दिनुहोस् त्यो तपाईँले हेरेको चिज चाहिँ।
ओ हेलो, यता हेर न,
हजुर,
ए देखिसक्यो, चिट भयो त्यहाँनिर।
त्यहाँ त्यो त कस्तो देख्छ?
उता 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 उता
सबै देखियो।
एकचोटि
तिमी रहेछौ,
यो त हेरिसकेको चिटिङ भइसक्यो।
मैले हेरेको छु, तिमी दिक्क लाग्दो छौ। तिमी के अरे खाना खाने?
तिमी खत्तम रहेछौ।
यस, हेरिसकेको थिएँ।
अघि नै हेरिसकेको थिएँ।
कस्तो नाटक पारेर रहेछ क्या, कस्तो बदमास।
अब आकाशको।
झेली।
ओके, एकदमै देख्दो रहेछ, चिटमा हेर्ने होइन कसैले पनि।
तिमी को हो?
टिङ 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 टिङ।
नो साउन्ड,
के गरेँ मैले?
नो साउन्ड, डिङ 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 डिङ।
तिमी कसरी ड्रिमगर्ल? ए ओके,
त्यही
कसरी बुझेको थियो?
टिम।
ओके, तपाईँको सेकेन्ड लास्ट। आफै राख्ने मलाई नदिए हुन्छ, आकाशले एकदम हेरिरहेको अवस्था त्यहाँबाट।
पर सर, पर जाऊ, गो ब्याक। उफ, हट तिमी यहाँबाट। के भयो?
त्यो मात्रै भयो नि त, यस्तो हुनु पऱ्यो नि त।
ए ओके।
मलाई नछौ, त्यहीँ बस, पर बस, त्यहीँ बस,
पर बस।
ओके, पर बस।
पर बस।
आकाशको लास्ट।
शाहरुख खान। मेरो ए भएन। कपाल लामो कपाल
ए ओके,
हजुर हजुर, ओके।
मिल्यो।
लास्ट लास्ट कि सेकेन्ड लास्ट?
लास्ट
लास्ट।
कसो गर्ने?
तिहार, दीपावली, दीपावली शुभकामना छ। तिहार गइसक्यो,
तिहार गयो।
गयो गयो,
ओके, आसमाको ओ my God, okay किन भनिरहेको छु मैले? आसमा कतिको सजिलो भयो बुझाउनलाई?
ठिकै।
ठिकै भयो, सजिलो भयो।
हजुर,
गाह्रो भयो,
अघि नै सेकेन्डमा हेरेको थिएँ कि थिएन आकाशले?
हेरेको थिएन मैले।
कसम
अँ थिएन कसम।
फर्स्टमा चाहिँ हेरेको थियो।
फर्स्टमा हेरेको जस्तो लाग्यो। ओके, अब हामी तेस्रो आकाशले किन सम्झाएको मलाई भनिरहेको हुन्थ्यो त।
ठिकै छ, मैले जस्ट क्यारिकेचरमा भनेको, त्यस्तो केही छैन।
अब हामी तेस्रो चरणको गेमतर्फ छौँ। एकदमै रमाइलो हुनेवाला छ घन्टी बजाउने गेम। आसमाजी रेडी?
ए हो,
घन्टी चाहिँ बजाउनुहोस् तपाईँ, अरू सब कुरा बिर्सेर घन्टी बजाउनुहोस्। मैले केही सामान्य प्रश्नहरू छन्, यो तपाईँहरूलाई एकदमै विश्वभरिका सामान्य सामान्य प्रश्नहरू यहाँ सोधिएको छ। घन्टी बजाएर उत्तर दिनुहोला। घन्टी नबजाइकन दिएको उत्तरहरूलाई मान्यता दिइने छैन,
उत्तर मान्यता छैन।
हजुर
तर घन्टी चाहिँ बजाउनुहोस्। रेडी हुनुहुन्छ?
हजुर, रेडी छु।
खुट्टामा जिब्रो हुने जीव कुन चाहिँ हो?
पुतली।
ओके, एक नम्बर भनिहाल्ने हो।
ला घन्टी बजाएर भनिहाल्ने हो। म त घन्टी मात्र।
आकाशको एक नम्बर खाता खोल्नु भएको छ। नेपालको पहिलो महिला विमान चालकको हुनुहुन्छ? घन्टी नबजाइकन दिएको।
रक्षा राणा।
ओके, कसरी थाहा पाउनु भयो तपाईँले?
त्यो हो र?
हो। धरहरा कसले बनाउनु भएको थियो?
भीमसेन थापा।
सी फर्स्ट, दुई नम्बर
भीमसेन थापा। ल घन्टी बजाएको छैन उसले।
मैले बजाइरहेको छु।
बजाएर अनि भनेको।
त झेली।
तिनवटा मुटु भएको जीव कुन चाहिँ हो?
अक्टोपस।
बराबरी अङ्क।
ओके।
सर्वप्रथम मदन पुरस्कार पाउने महिलाको हुन्?
पारिजात।
पारिजात। बिर्सेको। सबैभन्दा पहिला तामाको पैसा चलाउने राजा को हुन्?
राजा को हो?
राजा को हुन्?
Rana Shamsher.
No no no
Raj Ratan Rajya, Ratna Rajya, Ratna
no, Ratna. No
Ratna Rana.
Shamsher Rana, Ratna Raja, Ratna
no no.
Ratna Utsav. Ratna म
Ratna Ratna Rasaili हो।
रसाइली कहिले राजा भएन।
अनि के
अगाडिको म छ, अगाडिको म छ के वर्ड?
म छु?
म रत्न
रत्न म छ के अगाडिको वर्ड?
म तिमी रत्न मल्ल।
मल्ल रत्न।
ओके, रत्न मल्ल।
ल
तिन नम्बर, तिन नम्बर बराबरी भएको हो।
हजुर।
पशुपति मन्दिर कसले बनाउनु?
राजा प्रचण्ड।
हजुर,
राजा प्रचण्ड देव।
ओके, कण्ठ खतरा भएछ। सबैभन्दा बढी सर्ने रोग कुन चाहिँ हो?
रुगा।
घन्टी पर्दैन।
नेपालमा एसएलसी कहिलेदेखि सुरु भएको थियो?
1990।
19 गयो भइसक्यो
विक्रम सम्वत 1990।
1990।
1990।
विक्रम सम्वत भन्नु पर्थ्यो।
अहिलेसम्म हजुर
नेपालको भनेको विक्रम सम्वत त हो नि होइन? 1990।
अहिलेसम्म आकाशले लिड गरिरहनु भएको छ,
Thanks.
एक मार्कले।
आसमाजी धेरै नै पछि हुनुहुन्छ।
ए हो
नेपालको प्रसिद्ध मन्दिर मनोकामना कुन जिल्लामा पर्छ?
Gorkha.
भन्दै थिएँ। ए ओके।
बजाइहाल्नुपर्छ नि त। रुँदै खाना खाने जीव कुन चाहिँ हो? खै त बजाएको?
गोही गोही गोही
भन भन।
हो।
आज
सक्यो।
ग्रहहरू कतिवटा छ?
आठवटा।
8।
अब त भनिहालेँ।
विश्व सुन्दरी प्रतियोगिता कहाँबाट सुरु भएको
बेलायत।
बेलायत।
थियो? फर्स्ट काउन्ट गरौँ कसको छ।
Okay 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 okay.
Count गर्नुहोस् त तपाईँहरू आफ्नो कतिवटा छ। मलाई जहाँसम्म लाग्छ आकाशले
1 2
1 2 3
लिड गरिरहनु
4 5 6 हो मेरो।
4 5 6 7।
6 7 भनेपछि यो आसमाले जित्ने चान्स
लास्ट।
यो केटीको नाम होला, म नामै बिर्सिसकेँ।
होइन, आसमा ड्र हुने चाहना के भन्छ सम्भाव्यता बढी छ, अथवा यतापट्टि जितिरहनु भएको छ होइन?
हजुर हो।
के अब
यो चिज होस् आसमाले भन्नु पर्यो।
किन जबरजस्ती? ल
ड्र
सोच्छु त क्वेसन खै त। रक्षा म
घन्टी बजाउने फर्स्टमा।
ल
रेडी रेडी। विश्वको ठुलो मरुभूमि कुन चाहिँ हो?
सारा।
सारा।
बराबरी भयो, बराबरी भयो, तर मैले लास्ट क्वेसन सोध्न पाउँछु।
ओके
ल सोध्नुहोस्।
ओके रेडी, घन्टी बजाउने।
घन्टी
अनि यसमा जसले भन्नुहुन्छ त्यो विनर हुनुहुनेछ।
त्यो विनर
Ready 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 ready.
I'm ready.
Dream गर्लका director को हुन्?
घन्टी बजाएँ मैले।
यो पनि बराबरी भयो, पालैसँग भन्नुभयो।
ल
रेडी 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 रेडी, बराबरी भइसकेको छ है।
ल हस् हुन्छ ल।
अनि घन्टी राख्नुहोस् न तपाईँ, बजाउनुहोस् न। ड्रिम गर्ल कहिले रिलिज हुँदैछ?
उत्सव रसाइली।
मङ्सिर 7।
यो आजको गेम जितेर पनि आकाशजीले हार्नु भएको छ। लास्टमा उहाँले भन्नुभयो एक नम्बरले पनि, तर बराबरी मानौँ होइन, यो लास्टको रमाइलो मात्रै थियो।
भयो
अब चाहिँ हामी स्वागत गरौँ फिल्मका निर्देशक ऋषि आचार्यजीलाई। बाटोमा आउँदै हुनुहुन्छ होला उहाँ, जाममा हुनुहुन्छ होला, तर आइसक्नु भयो कि?
अहिले खै जाममा हुन्छ। खै कहाँ?
उहाँलाई स्वागत गरौँ यतापट्टि, ऋषि सरलाई स्वागत गरौँ। ओहो, सेतो कोटमा टलक्कै टल्कै आउनु भएको रहेछ। आराम हुनुहुन्छ?
एकदम ठिक छ।
फिल्म ड्रिम गर्ल बनाउनु भएको छ, तब त बुवाई मान्छे ड्रिम बोय बनाएको भए के हुन्थ्यो होला?
हजुर। बोयलाई बोयप्रति भन्दा गर्लप्रति अलिक बढी इन्ट्रेस्ट हुन्छ होइन, त्यो भएर गर्ल।
ए हो र? ए भन्नु तपाईँको इन्ट्रेस्टको नाममा बनाउनु भयो।
भनौँ न, जस्तो अब केटा मान्छेले सोच्दाखेरि मेरो गर्लफ्रेन्ड यस्तो हो सोच्छ, केटीले बोयफ्रेन्ड सोच्छ अलि बढी हुन त, अरू अरूले अरू पनि सोच्ने हुन्छ, नसोच्ने हुन्न।
हजुर हजुर
अनि त्यो भएर अब मैले सोच्दाखेरि चाहिँ अब हुन्छ नि मेरो यस्तो होस्।
हजुर, तपाईँको ड्रिम गर्ललाई फिल्ममा उतार्नु भयो।
मेरो ड्रिम गर्ल भन्दा पनि धेरै जस्तो यङ युथहरूको
तपाईँको चाहिँ कस्तो हुनुहुन्छ ड्रिम गर्ल? म्यारिड हुनुहुन्छ होला I think.
त्यो मङ्सिर 7मा मैले देखाउनेछु।
तपाईँले चाहेको जस्तो ड्रिम गर्ल त्यहाँ देखाउनु भएको छ।
हजुर एकदम।
अनि ड्रिम गर्ल आसमा अनि ड्रिम बोय चाहिँ यता कसरी सोच्नुभयो उहाँहरूलाई चाहिँ?
कसरी सोचेँ,
त्यो क्यारेक्टरलाई कसरी सोच्नुभयो?
अब पहिला त स्क्रिप्ट रेडी भयो होइन, ड्रिम गर्ल भनेपछि अब टाइटल ड्रिम गर्ल अलरेडी चाहिने भयो। हामीले नयाँ नै राख्न खोजेको त्यसमा सकेसम्म, किनकि कुनै मुभीमा खेलिसकेको क्यारेक्टर हो भने त्यसको अर्कै कुनै ट्याग भइसकेको हुन्थ्यो होइन, त्यस कारणले नयाँ राख्ने भनेर हामीले 7वटै प्रदेशबाट अडिसनहरू लियौँ।
सातवटैबाट, सातवटा मध्येको सर्वोत्कृष्ट नायिका आसमा गिरीजी।
एकदम हामी यो ड्रिम गर्ल बन्नको लागि 2 वर्ष लाग्यो है।
त्यतिखेर 5 प्रदेश छ जस्तो।
पाँच विकास क्षेत्र थियो होला,
विकास क्षेत्र नै उसमा एनाउन्स भइसकेको थियो।
त्यतिखेर 5 थियो कि 7 थियो प्रदेश?
होइन 7 हो,
7 थियो।
5 विकास क्षेत्र 7 प्रदेश भइसकेको थियो।
प्रदेश विभाजन भइसकेको थियो होस्
ए ए ए।
अनि जे होस् अब उसको लक रहेछ भनौँ न, ऊ भयो।
है।
अब त्यो सँगसँगै मैले हेरिरहेको थिएँ, हेर्न त अब ड्रिम गर्ल राम्रो यो टाइपको हुँदाखेरि कुन हुन्छ भनेर अब ड्रिम गर्लको जुन एउटा सेप निस्क्यो, सेलेक्ट ऊ भयो, त्यसपछि चाहिँ त्यही टाइपको फेरि ह्यान्डसम गुड लुकिङ एउटा फेरि ड्रिम बोय चाहियो। अब कम्बाइन यस कम्बिनेसन मिल्छ जस्तो लाग्यो होइन, त्यही भएर ड्रिम गर्ल ड्रिम बोय।
नाम पनि अगाडिको मिल्नु पर्यो, आ होइन, आसमा आकाश,
त्यो धेरै कुराहरू मिलेको छ साँच्चै भन्ने।
धेरै कुरा मिलाउनु भएको रहेछ। योभन्दा अगाडि पनि तपाईँले थुप्रै फिल्महरू डिरेक्सन गर्नुभएको छ होइन, आफ्नै इतिहास छन् फिल्मका।
हजुर हजुर।
यो फिल्मबाट चाहिँ के खालको एक्सपेक्टेसन राख्नु भएको छ तपाईँले?
मैले फिल्मभन्दा पनि अझ अगाडि म सिरियलबाट आएको हो होइन। सिरियल पनि गर्दै गर्दै जाँदाखेरि सिरियलमा एउटा ऋषिराज आचार्य भन्दाखेरि प्रायः अझ झ्याट्ट सिरियलकै चिन्नुहुन्छ धेरैले। त्यसपछि अब मुभी गर्ने क्रममा यो मेरो फोर्थ हो। अगाडिका मुभीमा मैले जे होस् अब चलन चल्तीकै अरूहरूले जसरी गरिराख्नु भएको थियो त्यो टाइपले नै गर्दै आएको थिएँ। योभन्दा लेटेस्ट जुन थियो त्यो चाहिँ एउटा कन्टेन्टमा बनाएको थिएँ होइन। अब चाहिँ जस्तो एउटा बनाएँ, दुईवटा बनाएँ, तिनवटा बनाएँ भनेर मात्रै नभनेर यस्तो चलचित्र बनाऊँ, मैले 4-5 वर्ष चलचित्र नबनाए पनि ऋषिराज आचार्यको ड्रिम गर्ल भनेर एउटा अलिक पछिसम्म होस्, त्यो छाप छोडोस् भनेर अलिकति बढी हार्डवर्क गरेर अलिकति टाइम लगाएर ड्रिम गर्ल प्रिपेयर गर्ने।
एउटा छाप छोड्ने चलचित्र बनाउनु ओके, एकदम राम्रो बनाउनु भएको छ भन्ने हामीले लागेको छ।
हजुर,
सफलताको शुभकामना। अब आकाशजी, थुप्रै डिरेक्टरहरूसँग काम गर्नुभयो, यस्तो चट्ट कोट लाएर हिँड्ने, कानमा मुन्द्रा कपाल मिलाएको डिरेक्टरसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो?
thank you so much.
त्यतिखेर काम गर्दा कोटहरू लाउनु भएको थिएन, अलिक कानमा मुन्द्रा त थियो, मिलेको थियो अनि कपाल मिलेको थियो र काममा जस निकै नै मेहनती हुनुहुन्छ र हरेक कुरामा कसो हुन्छ कामलाई पर्फेक्टली लगाऊँ भन्ने डेडिकेटेड काममा एकदमै जस राम्रो लाग्यो मलाई उहाँसँग काम गर्न।
कपाल? आसमाजी, तपाईँको फर्स्ट फिल्म डिरेक्टर साहब, इन्टायर टिम र आकाश श्रेष्ठसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो एकदम सर्टकटमा?
एकदम रमाइलो होम जस्तो
ओके,
होमली इन्भाइरोमेन्ट थियो। अनि केही भयो भने उहाँसँग कुरा
के चलिरहेछ, के चलिरहेछ?
लास्टमा यो सर्टकट भन्ने चिज कहाँबाट आयो?
ओके चेन्ज गरेको के
ए ओके, ए ओके, ए ओके।
म ओके भन्नेवालै छैन।
त्यही हो, होमली इन्भाइरोमेन्ट थियो, सबैजना एकदम सपोर्टिभ हुनुहुन्थ्यो। अनि त्यसरी नै रमाइलो सुटभन्दा पनि एउटा रमाइलो टिमवर्क जस्तै भयो। सो
धेरैले पिकनिक जस्तो भन्छ, तपाईँलाई पनि पिकनिक जस्तो भयो कि भएन?
पिकनिक भन्दा पनि घुम्न टुर गएको, लाइक एक्सप्लोर गरिरहेछौँ केही कुरा नेपाललाई भने जस्तो भयो।
रारा जाँदाखेरि त्यो टाइपको इन्भाइरोमेन्ट भएको थियो, अलि टाढा 4-5 दिन लगाएर जाँदाखेरि टुर नै हो कि टाइपको पनि सायद फिल भयो होला धेरैलाई।
त्यो हुनसक्छ।
हजुर।
अब आकाशजीको ड्रिम गर्ल चाहिँ कस्तो हुनुहुन्छ?
राम्रै हुनुहुन्छ।
तपाईँ ड्रिम अलिकति एकदम सर्टकटमा डिस्क्राइब गरिदिनुहोस् त।
ओके,
ओके।
ड्रिम गर्ल भनेको त अब आफ्नो इमेजिनेरी कुरा हो सबै होइन, अब आफूले विस गरेको कुरा कहिले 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 पुरा हुन्छ, कहिले कहिले पुरा पनि हुन्न।
कस्तो चाहनु भएको छ तपाईँले?
र
जस्तो अब आसमाजी हुनुहुन्छ, तपाईँले स्क्रिन सेयर गरेको, आँचल शर्माजी हुनुहुन्छ, पूजा शर्माजी हुनुहुन्छ होइन, साम्राज्ञी हुनुहुन्छ होइन,
हजुर हजुर हजुर,
ज्योत्सना योगी।
अनि ज्योत्सना योगी हुनुहुन्छ। यी चार पाँचजना एक्ट्रेसहरूमध्ये तपाईँ आफ्नो ड्रिम गर्ल कसलाई मान्नुहुन्छ?
तपाईँले कति नाम लिनुभयो?
पाँचजना: ज्योत्सना योगी, साम्राज्ञी, पूजा, आँचल, आसमा।
कसरी? छवटा हुनुपर्ने,
अरू?
छै ठाउँमा उत्सव रसाइली। म उहाँलाई चुज गर्थेँ, त्यो ड्रिम गर्ल चाहिँ उत्सव रसाइली चुज गर्थेँ।
Okay, thank you so much. औँठी पनि लगाइदिएछु मैले यहाँ, ठिक छ, सम्हालेर राख्नुहोस् यो औँठी।
मैले लगाइदिएछु।
के हो यो?
ल भइसक्यो, उहाँको ड्रिम बोय कस्तो हुनुहुन्छ थाहा पाइसक्नु भयो।
अँ।
आसमाजीको के छ ड्रिम गर्ल त होइन, बोय भन्नु पऱ्यो।
के हो तिम्रो?
हजुर, जेन्युन होस्, जेन्टल होस्, सपोर्टिभ होस्, त्यही हो, normal।
Thank you so much. Film सप्ताहको शुभकामना। डिरेक्टर साहब, अन्तिममा के भन्न चाहनुहुन्छ? अहिले चलिरहेको फिल्महरू कुन प्याटर्न चलिरहेछ भन्ने तपाईँ हामी सबैलाई थाहा छ, र ड्रिम गर्ल चल्नुपर्ने तपाईँले केही त्यस्तो रिजन देख्नुहुन्छ आफैले डिरेक्सन गरेको फिल्म?
हजुर हजुर, मुभीको स्टोरी अब त्यही एउटा हिस्टोरिकल हुन्छ, कमेडी हुन्छ, लभ स्टोरी हुन्छ, एक्सन हुन्छ, यही नै हो होइन। अब त्यसमा अब लभ स्टोरी हो हाम्रो मुभी, लभ स्टोरी यही चारवटा मेन, अर्को एउटा हरर भयो, यति यति पाँचवटा भित्र हामी रहेर गर्छौँ। त्यो मध्येको मेन लभ स्टोरी कन्टेन्टमा हामीले जुन निकालेका छौँ स्ट्रङ छ एकदम, जसले हेर्दाखेरि पनि यो ड्रिम गर्ल भन्दाखेरि मेरो घटनामा घटेको हो कि टाइपको फिल हुन्छ चलचित्र हेर्दाखेरि, मेरो ए यो मलाई नै भएको हो कि जस्तो टाइपको फिल हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ चलचित्र बनाउँदाखेरि स्टोरीले जे चिजहरू भनिराखेको हुन्छ, त्यसमा जे लेखिएको हुन्छ त्यो हामीले प्रपर्टी, आर्टिस्ट, लोकेसन वाइज डिरेक्टरले त्यसलाई छाप्न सक्यो भने होइन त्यो चलचित्र राम्रो बन्ने हो। हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ होइन। यस्तो राम्रो जोडीहरू छन् होइन आकाश आसमा, त्यो बाहेक विल्सनजी हुनुहुन्छ होइन, शिशिर, निर्मल शर्मा, सरोज खनाल, अर्जुन श्रेष्ठ होइन, लक्ष्मी गिरी लगायतका धेरै यो टिम वर्क एउटा बनेको छ। नेपालको होइन स्वर्ग जस्तो देखिने ठाउँ रारातालदेखि थाइल्यान्डसम्म हामीले लोकेसनहरू सुट गरेका छौँ। देख्दाखेरि लाग्छ कि हेर्दाखेरि पनि आँखालाई पनि एकदम मिठो लाग्छ अनि स्टोरी पनि यो मेरै स्टोरी हो कि ड्रिम गर्ल जस्तो लाग्छ। त्यसैले यतिको चलचित्र बन्दाखेरि दर्शकहरूले पक्कै पनि राम्रो चिज हेर्न चाहनुहुन्छ होइन। त्यही हो, मङ्सिर 7 सायद पर्खिराख्नु भएको छ दर्शकले जस्तो लाग्छ मलाई।
किन
Okay okay,
thank you. त्यही सम्झिरहेको थिएँ क्या आकाश।
लास्टमा ओके भन्नुपर्ने हो। Okay,
Thank you, thank you,
सर्टकटमा आज सर्टकटमा।
thank you so much. Director साहबले भनेअनुसार ड्रिम गर्लमा नभएको कुरा भनेको केही पनि छैन। नेपालको रारातालदेखि आकाश श्रेष्ठदेखि आश्मा गिरीदेखि अरू के के छन् के के छन् त्यो चाहिँ फिल्म नै हेर्नु होला। मङ्सिर 7 गते सम्पूर्ण नेपाली चलचित्र घरहरूमा ड्रिम गर्ल लाग्दैछ। सम्पूर्ण टिमलाई सफलताको शुभकामना। Thank you so much आश्माजी, आकाश अनि हाम्रो डिरेक्टर साहब।
Thank you.
thank you so
Thank you
Thank you so much.
much.
so much, bye bye.